व्यवस्थापिका संसदमा पेश भएका 16वटा विधेयकहरु निष्क्रिय भएका छन्। कानून मन्त्रालयले भने तिनै विधेयकलाई फेरि अघि बढाउने तयारी गरेको छ। अघिल्लो संसदमा पेश भएका अदालतको अवहेलना सम्बन्धी विधेयक, सामाजिक व्यवहार सुधार सम्बन्धी विधेयक, स्थानीय स्वायत्त शासन लगायतका विधेयकहरू निष्क्रिय भएका हुन्। संसद सचिवालयका अनुसार एउटा संसदको कार्यकालमा पारित नभएका विधेयकहरू अर्को संसदको कार्यकालमा निष्क्रिय हुन्छन्। सरकारले प्राथमिकताका आधारमा संघीय संसदमा फेरि पेश गरेपछि मात्रै विधेयक प्रक्रियामा जान्छन्।
अर्को अधिवेशनमा हस्तान्तरण हुन सक्छ, तर एउटा सदन भनेको एउटा संसदको कार्यकाल भनेको योभन्दा अगाडि त व्यवस्थापिका संसद हो, एक सदनात्मक थियो, अहिले सङ्घीय संसद भयो, दुई सदनात्मक छ। अब योभन्दा विगतका जुन पनि विधेयकहरू पारित हुन सकेका छैनन् ती विधेयकहरू अबको सङ्घीय संसदमा स्वतः परिवर्तन भएर जान सक्दैनन् र तिनीहरूको अवस्था शून्यमा छ।
निष्क्रिय भएका तिनै विधेयकलाई प्रक्रिया पुर्याएर फेरि संसदमा प्रवेश गराउने तयारी कानून मन्त्रालयले गरेको छ। प्रदेश र स्थानीय सरकारले आफ्नो कानून बनाउन सहयोग मागेमा मन्त्रालयले सहयोग गर्न सक्ने पनि कानून मन्त्रालयले जनाएको छ।
विधेयकको सन्दर्भमा व्यवस्थापिका संसदमा पेश गर्यौँ, तर व्यवस्थापिका संसदबाट समय अभावको कारणबाट ती विधेयकले कार्यान्वयन रूप धारण गर्न सकेनन् र अहिले ती विधेयकहरू निष्क्रिय बनेको अवस्था छ। ती विधेयकहरूलाई हामीले फेरि प्रक्रिया पुर्याएर व्यवस्थापिका संसदमा प्रवेश गराउँछौँ।